आदरणीय सुर्खेतवासी जनताहरू, तपाईको जिल्लाको यी दिदी हुनुहुन्छ टिका योगी, जसको भिडियो मैले केही साता अगाडि रणबहादुर चन्दसँग मध्यराति 2 बजे झगडा गर्दै गरेको पोस्ट्याएँ। त्यसपछि उहाँको दिदीले मलाई गाली गर्नुभयो, उहाँले कतिचोटि गाली गर्नुभयो। ती गालीहरू तपाईहरू समक्ष पस्किन लायक छैनन्। यो भिडियो हेरेर कस्तो लाग्छ तपाईँलाई? जसको घरमा आफ्नै श्रीमान छ, ऊ मध्यराति 2 बजे रणबहादुर चन्द पूर्व एआइजीको कोठामा के गर्न पुगी, होइन? अब धान सान गोड्नु भनौँ भने धान त अब रोप्ने काम तराईतिर चलिरहेछ, उता धान गोड्ने काम हुँदैन, मकै गोड्ने पनि कसरी भनौँ, होइन? उहाँले पटक पटक मलाई धम्की दिइरहनु भएको छ। घरि मलाई नेपाल प्रहरीको आइजिपीको धाक लगाइरहनु भएको छ, कहिले मलाई कङ्ग्रेसको प्रभावशाली नेताको नाम लगाइरहनु भएको छ, घरि कसको नाम लगाइरहनु भएको छ र मलाई धमास दिँदै हुनुहुन्छ। उहाँ घरि मुख छाडिरहनु भएको छ, तर मुख छाडेका ती अडियोहरू पस्किन लायक छैनन्। यद्यपि त्यसलाई काटछाट गरेर म पस्किने खोज्छु नै। अब उहाँ चाहिँ मलाई आज मात्रै उहाँले मलाई फोन गरेर चाहिँ त्यो मेरो फोटो हटाउनु पर्यो, मेरो फोटो सार्वजनिक गर्ने आँट तिमीलाई कहाँबाट आयो भन्ने खालको कुरा गर्नुभयो। यो मेरो प्राइभेट कुरा हो। के को प्राइभेट हुनु, सार्वजनिक कुरा भइसक्यो यो, होइन? कोही लोग्ने स्वास्नीको प्राइभेट भिडियो त मैले हाले होइन। आफ्नो घरमा श्रीमान हुँदा हुँदै एआइजी रणबहादुर चन्दको कोठामा तपाईँ राति 2:30 बजे के गर्न पुग्नुभयो, किन पुग्नुभयो? यसको जवाब छ तपाईँसँग? तपाईँको घरमा श्रीमान छ त, घरमा छोराछोरी पनि होलान्, तिनले प्रश्न गर्दैनन् तपाईँले? रणबहादुर चन्द त तपाईँको श्रीमान त होइन त। प्रेमी हो भनौँ भने कस्तो खालको प्रेमी त यो? तपाईँको घरमा श्रीमान हुँदा हुँदै तपाईँको प्रेमी कोही अर्को पुरुष हुन्छ भने तपाईँ कस्तो खालको महिला त? यो समाजले के भन्छ त्यस्तालाई? यसको जवाब छ तपाईँसँग? त्यसैले यस्ता प्रश्नहरूको जवाबसहित मलाई फोन गर्ने प्रयास गर्नुहोला, न कि फोन गरेर धाकधम्की दिने, गाली गर्ने। घरि मलाई फोन गरेर ल सक्सेस भने मेरो नाङ्गै फोटो हाल भनेको छ, घरि के भनेको छ। यही हो तपाईँको बोल्ने तरिका। तपाईँले धेरैवटा चेन गेटहरू भत्काउनु भयो, अनि मैले पनि आइरन गेट हल्का भत्काइदिएको मात्रै हो। पत्रकार मनोज मानवलाई तपाईँ जस्ता महिलाहरूले अथवा पुरुषहरूले अथवा तपाईँ जस्ता आपराधिक सोच भएका पात्रहरूले हल्लाउन सक्दैन। म सुर्खेती जनताहरूलाई अनुरोध गर्न चाहन्छु, मैले सुने जाने अनुसार यिनले त्यहाँ फिनान्स खोलेर लाखौँ करोडौँ लुटेर त्यहाँबाट भागेर काठमाडौँ आएर बसेको भन्ने थाहा पाएको छु। यदि तपाईँहरूको पनि उहाँले पैसा लिनुभएको छ र अनधिकृत चेकहरू दिनुभएको छ, यस्ता अनधिकृत चेक उहाँले दर्जनौँलाई दिएको र ती पात्रहरू म कहाँ आइसकेको जानकारी मसँग छ। र म तपाईँहरूलाई यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, यदि ती महिलाले तपाईँहरूको पैसा खाएको छ र तपाईँलाई अनधिकृत चेक दिएको छ भने तपाईँ चाँडै मेरो सम्पर्कमा आउनुहोस्, होइन? र त्यो सबै पर्दाफास गरिनेछ, समाचारमा हालिनेछ त्यो कुराहरूलाई। र यिनी यति स्मार्ट ठग हुन्, यति स्मार्ट ठग हुन्, यति चिप्लो कुरा गरेर मान्छेलाई चिप्ल्याउन चाहिँ सशक्त महिला हुन् यिनी। यसको के कुरा गर्ने अब भनी साध्य नै छैन। र यस्ताको पछि मैले धेरै नेपाल प्रहरीका उच्च तहका कर्मचारीहरू पनि लागेको देखेको छु। तपाईँहरू पनि सचेत रहनुहोला। के भनौँ मैले, भोलि न्युज आयो भने न्युज आयो नभन्नु होला। भोलि तपाईँको चरित्र उड्यो भने यो टिका योगीसँगको संवादले मनोज भाइ यो डिलिट गरौँ त्यो डिलिट गरौँ पछि नभन्नु होला। समयमै सोचौँ। म यति भन्न चाहन्छु। धन्यवाद।